कटे नि भरिलो दिमाग छ, हुडारको घेरामा यो जुधो बाघ छ, शब्दको वर्षा छ, उनकै त चर्चा छ। को हो को हो को हो को हो भन्दै त भाइ बा केपी बा हे बा केपी बा ए बा केपी बा बा केपी बा। बा म कहाँ
अभिवादन कमरेडहरू, अभिवादन। के छ, असह्य छ?
बा?
कमेडी दरबार, कमेडियन र नन कमेडियनको गठबन्धन। यो त राप्रपा र माओवादीको गठबन्धन भने जस्तो भएन र?
भयो भयो।
माओवादी को भन्नु होला? Non comic. 17 एपिसोडसम्म जोक मारेको मारै छ। अनि राप्रपा भइसकेपछि त गाई ल्याउनु नि, यो गोरु किन ल्याएको? जे भए पनि विक्कीले कमेडी दरबार राम्रो सो बनाएको छ। नेपाली हो नि, चान्स पायो कि गर्छ, भन्न पनि मिल्दैन, इन्डियन हो। यो इन्डियनले नेपाली नेतालाई चाहिँ इसारामै नचाउने भए। दरबारमा गणतन्त्रको प्रधानमन्त्रीलाई दरबारमा ल्याइ छाड्यो। के छ गौरीजी, विक्कीले वृद्ध भत्ता टाइममै दिइरहेछ, अनि विजय बराललाई बेरोजगार भत्ता दिइरहेछ।
हजुर
तर जे जस्तो भए पनि मलाई विजय बराल मन पर्दैन। मेरो फेभरेट हिरो नै दीपकराज गिरी हो, किनकि मलाई सबै गिरी आफ्नै बन्धु जस्तो लाग्छ। तर गिरी र ममा एउटा समानता छ, हामी दुवैजनालाई नेपाल मन पर्दैन। तपाईँको
म होस्ट।
कसम बल्ल बुझेँ।
धन्न होस्ट बनिन् र बचिन्, मिस नेपाल भएको भए थुक्थे।
किन त्यस्तो?
I hate, हाँस्नु सास्नु, I hate Nepal. मलाई मनपर्ने भनेको गौरीजी हो।
कसरी?
गौरीजीलाई त हग नै गरौँ गरौँ लाग्छ, किनकि 70 कटाउने जति सबैलाई काखी च्याप्न मन लाग्छ। तर जे जस्तो भए पनि गौरीजीसँग चाहिँ मेरो पुरानो सम्बन्ध छ।
छ एकदम।
एकपटक गौरीजीकोमा भात खान गएको थिएँ।
लोखा।
भात खान गएको घिउ खान मन लाग्यो, अनि बट्टामा औँला हालेर घिउ निकाले। त्यो दिनदेखि एउटा उखान बन्यो, सिधा औँलाले घिउ आउँदैन। यो औँलाले गर्दा धेरैले धोका पनि खाएका छन्। अस्ति प्रचण्डजी आउनुभयो, बालुवाटार कहाँबाट जाने ओलीजी भन्नुभयो, मैले औँला देखाइदिएँ, सिधा गएर टर्न लिनुभएछ, सिधै पेरिस डाँडा। यो आफ्नै घटना सुनाएर कति बस्नु, यहाँ त पाहुनाहरू पनि आउनुभएछ।
बस्नु हो।
हजुर,
दियाजी ढोक दिया,
दर्शन दिया।
एमालेलाई भोट दिया कि नै दिया? नै दिया तो क्या दिया, क्या दिया दियाजी? तपाईँलाई हाम्रो पार्टीमा स्वागत छ। मलाई तर दिया मास्के भन्दा नि सुषमा कार्की मन लाग्छ। उहाँले हाम्रो पार्टीको चुनाव चिन्ह छातीमै राखेर हिँड्नुभयो। तपाईँले पनि अरू हिरोइनबाट केही सिक्नुभयो भने हामी फेरि स्वागत गर्छौँ,
अवश्य अवश्य।
होइन भने न्वारनको नाम सूर्य कुमारी राख्दा पनि हुन्छ।
बा केही भनेछ कि
दिया गई।
केपी बा जितु नेपालजीलाई त म केही भन्दिनँ, मेरो नेपालसँग बोल्ती छैन।
छैन? आज आज बोलाउ न।
के भन्दै हुनुहुन्छ?
यसरी अपमान गर्नु भएन।
मान चाहियो भने दीपक राजसँग मिलेको राम्रो। उहाँ यस्तो ज्वाइँ साहब हो, ससुराली जाँदा घिउ निकालेर सासूले खान्छन्।
ज्वाइँलाई दिन्न।
खैर केही छैन, तपाईँलाई पनि स्वागत छ।
धन्यवाद छ।
अनि आज त तिनजना आउँछन् भन्थ्यो, सिर्जना आइछिन् त। सिर्जना के निलुखेको के लेखु? निङ लेखु। तपाईँको लागि जो केही लेखेन, धन्यवाद। आज हाँस्नुहोस् हाँस्नुहोस्, भर्खर
हाँस्नुहोस् हाँस्नुहोस्।
भर्खर भर्खर काहीँ टिभीमा देखिँदै हुनुहुन्छ, जति सक्दो हाँस्नुहोस्। बा केपी बा,
के विवाह?
बालाई भेट्नका लागि आज भाउजू राणा पनि आउँदै हुनुहुन्छ।
ए पाउजु।
टिङ टिङ।
घन्टी चाहिँ नबजाएको भए हुन्थ्यो। भाउजू राणाजी
भाउजू राणा।
घन्टी नबजाइ आएको भए हुन्थ्यो।
किन तपाईँलाई घन्टी मन पर्दैन?
अहिले होइन, पहिल्यैदेखि। एकपटक 8 कक्षा पढ्दा पिउनले घन्टी बजायो, स्कुल नै छोडिदिए। खैर बस्नुहोस्। बा केपी बा,
के विवाह?
तपाईँको चाइना भिजिट कस्तो भयो त?
चाइना भ्रमण बडो फाइदाजनक भयो।
देशलाई फाइदा?
देशलाई भन्दा पनि एयरपोर्ट र मोबाइल सस्तो पाइँदो रहेछ, गजब भयो।
त्यसो भए त सपिङ दह्रो गरेर आउनु भएछ त।
सपिङ म उता भन्दा पनि यतै गर्छु, गोजीमै भाटभटेनी छ,
के के पाउँछ त त्यसमा?
एउटै छानामुनि सबै कुरा पाइन्छ भनेर दुई पत्तल लाएर देउवाजीलाई खोजेको काहीँ भेटिएन।
सिरियसली तपाईँले के देवाजी त्यहाँ बेच्न राखिरहेको जस्तो लाग्छ तपाईँलाई?
देउवाजीलाई टाइमिङ बिगार्दा पनि हाँस्न जान्नु भएको छ। अब देउवाजीलाई बेच्न नराख्ने भए मसँग झगडा पर्नासाथ स्वाट्ट प्रचण्डजीले बैना कसरी हान्नुहुन्छ त?
आज म केही प्रस्ताव राख्न आएको हो यता।
भ्यालेन्टाइन आउँदैछ, I love you नै भन्न आउनुभयो क्या?
Oh my God.
त्यो चाहिँ देउवाजीलाई नै भन्नु होला। बा केपी बा,
त्यस्तो होइन, देशलाई महिला प्रधानमन्त्रीको खाँचो छ।
प्रधानमन्त्री त अहिले पनि महिला नै त छ नि। महिला फोहोर, कहिले म कहिले देउवाजी,
त्यस्तो होइन, तपाईँले के देवाजीलाई फोहोर भन्न खोज्नु भएको?
उहाँ त फोहोरै हो। फाइभ त मैले कुर्सी छोडे पो हुनु त।
ठिकै छ नि त, उहाँलाई नबनाए पनि महिलालाई अगाडि बढाउनु पर्छ नि त।
महिलालाई अगाडि बढाउनु पर्यो भनेर एउटा महिलालाई अगाडि बढाइयो। अहिले यति अगाडि बढिन् कि हाम्रो पार्टी नै फोर्नुपर्छ भन्दै लागिरहेछ। विद्या कश्यप,
ठिकै छ, तपाईँले उहाँलाई नबनाउने भए पनि यसो गरौँ न त, दुईजना प्रधानमन्त्री बनाऊँ, एउटा महिला एउटा पुरुष, गौरी मल्ल र विजय बराल जस्तो।
गौरी मल्ल र विजय बराल जस्तो। गौरी मल्ल र विजय बराल त मलाई ठ्याक्कै तपाईँको जोडी जस्तै लाग्छ।
कस्तो?
उहाँ अलि बाठी हुनुहुन्छ, उहाँ बोल्दै बोल्नुहुन्न।
तपाईँ कुरालाई नबङ्गाउनुहोस्। म यहाँ के भन्न आइरहेको छु, यहाँ देशलाई प्रधानमन्त्री महिला नै चाहिन्छ भनेर भन्न आइरहेको छु म यहाँ।
यो विषयमा अस्ति म देउवाजीसँग गहन छलफल गरेको थिएँ।
के भन्नुभयो त?
ए बाबा चैरी, तपाईँ व्रत बोल्नुहोस् यार, तपाईँ हुन्छ।
भन्नुभयो, बुझेको भए मरिजाउँ। केपी बा भन भन को केपी बा।
यो बिच बिचमा बोलेर मेरो डायलग पनि बिर्साइदिन्छ। यो अघिको बोलीवाला जोक थियो नि, त्यो पुरानो भयो के?
नयाँको विषयमा त म बोल्न चाहन्न।
जनतालाई नयाँ नै मन परिरहेको छ, हामीले पनि केही नयाँ सोच्नुपर्छ अब।
यस विषयमा पनि मसँग एउटा गजबको भिजन छ।
कस्तो भिजन?
अब हामीले दरबार मार्गमा 7वटा पुल बनाउनु पर्छ।
अनि खोला नै नभएको ठाउँमा पुल बनाएर के काम?
एउटा नयाँ केटा छ, दुई चारचोटि डोजर चलायो भने खोला जब त भेटाइहाल्छ।
टुकुचा।
उहाँले अलिक ढिला नै बुझ्नुहुन्छ, त्यही बुझ्न ढिला हुन्छ भनेर टिचरसँग बिहे गर्नुभयो।
होइन, म ढिला होइन, लामो बुझ्छु।
लामो बुझ्नुहुन्छ, त्यही भएर छोटासँग फिल्म खेल्नु बा केपी बा।
बोल्नुहोस् बोल्नुहोस्, आफै आफै बोल्नुहोस्, मेरो डायलग बिर्साउनु।
आफै आफै बोल्नुहोस्।
खोला त नयाँ केटा छ, दुई चारचोटि डोजर चलायो भने भेटाइहाल्छ।
त्यो त टुकुचे खोला पो भेटाएको हो त, अब अरू खोला त भए त भेटाउँछ।
त्यो केटाले भेट्छ।
त्यो केटाले भेट्छ।
मेरो काण्ड त कहाँ कहाँबाट भेटाउँछ।
ल खैर, खोला पनि भेटायो रे, तर बाढी जान्छ भनेर डर त मान्नु पर्दैन नि त।
त्यो केटाले एउटा स्ट्याटस लेखे पनि कमेन्टमै बाढी आउँछ।
त्यसो भए तपाईँले कमेन्ट पनि हेर्नुहुन्छ?
कमेन्ट हेर्न त हेर्छु, तर पढ्न जान्दिनँ। धन्न अहिले फेसबुक आएको छ र अलिक सजिलो बनाएको छ।
कसरी?
औला ठडाएको कमेन्ट आउँछ, म बुझिहाल्छु। अस्ति एक दिन मैले एउटा पोस्ट गरेको थिएँ, त्यसको तल एउटा पनि गाली रहेनछ।
अनि के गर्नुभयो?
केपी ओलीलाई त कसै न कसैले गाली गर्नुपर्छ भनेर म आफै गएर गाली गरेँ।
हामीलाई चाहिँ एकदमै धेरै नै गाली आएको छ कि, किन होला यस्तो?
त्यही त, पहिरो गयो ओलीले गर्दा, हार्ट एट्याक भएर मान्छे मऱ्यो ओलीले गर्दा, मुन्द्रेले हँसाएन ओलीले गर्दा, हुँदा हुँदा अस्ति त सङ्गीताको भैँसीले पाडो पायो ओलीले गर्दा।
कस्तो
भैँसीले पाडो पाएको मैले गर्दा हो जितुजी, भैँसीले पाडो पाएको मैले गर्दा हो।
हजुर, यो त मैले पनि बुझ्न सकिनँ।
त्यो त प्रचण्डले गर्दा हो नि, मुर्रा नै उनीहरूले ल्याएका हुन्।
हामी अब एकदमै धेरै नै सिरियस हुनुपर्छ के, यो जोकसोक नगरौँ न। यहाँ मान्छेहरूले बालेनलाई प्रधानमन्त्री बनाउने भनिसके।
मान्छेले बालेनलाई भन्छन्, भेडाले त मैलाई भन्छन् नि।
त्यो मात्रै होइन, युवाको लागि छोड्नुपर्छ भनिरहेछ।
म पनि त युवा नै हो नि, युवाकै जस्तो बानी छ।
कस्तो?
रक्सी खाएर यक्षलाई फोन हान्ने।
तपाईँको एक्स को?
प्रचण्ड। अस्ति रक्सी खाएर प्रचण्डलाई फोन हानेछु, रातभरि मुन्नी मुन्नी भन्नुभयो।
अनि
कम्बोडियाको पैसा आधा आधा गरियो।
त्यसो भए त तपाईँको पार्टी दह्रो नै चलिरहेको रहेछ त।
पार्टी त राम्रै चलिरहेको छ, तर सुत्ने बेलामा अलिक ऐठन हुन्छ।
किन?
सिरक ओढ्यो कि महेश भाइ रिसाइहाल्छन्। अनि तपाईँको पार्टी चाहिँ कस्तो चल्दैछ?
हाम्रो पार्टी पनि राम्रै चलिरहेछ, तर खसीको मासु खायो भने देवर बाबु रिसाइहाल्नुहुन्छ।
तपाईँको गुनगुन आउँदैछ, सबैजना हाँस्नुहोस्। तपाईँको देवर बाबु त बाहरूलाई हटाएर म आफै प्रधानमन्त्री हुन्छु भन्दै म्या म्या गर्दै हुनुहुन्छ।
अब उहाँले म्या म्या गरेर के गर्ने? मान्छेहरूले उहाँलाई नै म्या गर्छन्।
अनि हामी बाहेक कोही प्रधानमन्त्री हुने देखियो त?
यस्तो हो, हेर्नुहोस्।
अब तपाईँले डाइलग बिगार्नुहुन्छ।
जितु प्रधानमन्त्री भए पनि तपाईँले चाहिँ नेपालको मुहार फेर्नु पर्यो नि त।
नेपालको मुहार फेर्छु भनेर सिँगार पटार गरेकै हो। जति सिँगार पटार गरे पनि यो नेपालको मुहार कसरी फेर्नु? अनुहारै यस्तो छ, माग्ने बुढाको अगाडि उभिँदा पनि ह्यान्डसम देखिँदैन। माग्नेले उहाँ दीपक राज छोडेर माग्ने राजा भइसक्यो, उहाँ अझै कारसाङ कारसाङ भन्दै हुनुहुन्छ। मलाई त उहाँभन्दा पनि दिया मास्के मनपर्छ। केपी बा,
दिया मास्केको के के मनपर्छ?
उहाँको मलाई लिडरसिप क्वालिटी मनपर्छ। हामी दुवैजना लिडर भए पनि उहाँ र हामीमा अलि फरक छ। हामी लिडरलाई मुख सार्छौँ, उहाँ लिडरले मुख सार्नुहुन्छ।
अनि तपाईँले उहाँलाई चिन्नुभयो?
चिने दिया मास्केको मेकअप आर्टिस्ट होइन?
उहाँ नयाँ एक्ट्रेस हुनुहुन्छ।
फेरि भन्नुहोस्,
उहाँ नयाँ एक्ट्रेस हुनुहुन्छ।
नयाँ मलाई मन पर्दैन।
कस्तो?
मलाई त गौरी मल्ल पनि सुन जस्तो लाग्छ। Old is gold.
अब त नयाँ नै आउँछ जस्तो छ अब।
84मा जसै गरेर भए पनि नयाँलाई आउनु दिनु हुँदैन। बरु तपाईँ हामी मिलौँ, त्यतिले पनि पार लाग्दैन भने राजासँग गठबन्धन गरौँला। त्यति गरे पनि युवा नै आउलान् जस्तो लाग्यो भने मोदीसँग मिलाउला, सी जिनपिङसँग मिलाउला, भ्लादिमिर पुटिनसँग मिलाउला।
अनि सबैजनासँग मिलेर हामी के पार लाग्न सक्छौँ?
सबैसँग मिलेर त पार लाग्छ। आजसम्म बिग्रेकै कोही कोहीसँग नमिलेर हो। दीपक राज जितु नेपालसँग मिलेनन्, जितु नेपाल दीपक राजसँग मिलेनन्, त्यसै 12 गाउँ चल्न पाएको हो।
बिचरा बिचरा।
बाले पाराले है।
त्यसो भए हामी दुईजना मिलौँ।
मिलौ,
हामी दुईजना मिलेर के गर्नुपर्छ भन्दाखेरि 1.5 वर्ष तपाईँ प्रधानमन्त्री, बाँकीको महिला प्रधानमन्त्री।
Okay done.
अब को महिला बन्ने त?
म साडी लाएर आउँछु। हेलो, जीबी राई नेपाल आउनुभयो अरे, उहाँलाई त लुकाउनु पर्छ। जीबी राई खुलेआमा आयो भने त रविलाई छोड्नु परिहाल्छ नि। ल ल म लुकाउन आएँ, पख्नुहोस्।
ओलीजी एकछिन।
रसाइलो छ हेर्ने दर्शकलाई स्वागत छ। रसाइलो छमा म छु उत्सव खनाल र यो हो मेरो कार्यक्रम रमाइलो छी। हाम्रो टाइटल स्पोन्सर छ प्रदीप गर्ल्स होस्टेल। हाम्रो टाइटल स्पोन्सर छ प्रदीप गर्ल्स होस्टेल, राम्री केटी अन्त नजाउन्। पावर बाईमा छ अन्ना मिष्ठान्न भण्डार, जेरी बाहेक सबै पाइन्छ। र सपोर्टेड बाईमा छ दिव्या ट्राभल्स। के तपाईँ अमेरिकाबाट फर्किन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने सम्झिनुहोस् दिव्या ट्राभल्स। आज हामी हाम्रो कार्यक्रम रमाइलो छीमा एकदमै रमाइलो कुराकानी गर्नेछौँ। जस्तो लाग्ला सो सरी। तपाईँहरू एक्टरबाट है, अनि एक्टर भन्ने बित्तिकै रिटेक लिनुपर्छ, दरबारमै दुई पटक गेस्ट आउनु।
अय्या।
प्रदीप डार्लिङ, तपाईँलाई मेरो सदा झैँ एउटा क्वेसन छ।
हजुर।
तपाईँले आफ्नो गोप्य फोटो कसैलाई पठाउनु भएको छ?
हजुर, पठाएको छु।
प्लिज मलाई पनि फरवार्ड गरिदिनु न। खैर जे होस्, प्रदीपजी जे जस्तो भए पनि एकदमै भर्सटाइल हुनुहुन्छ।
हो,
उहाँले हरेक फिल्ममा नयाँ नयाँ ट्राई गर्न खोज्नुहुन्छ। हिरोइनहरू
राम्रो लाग्यो भने रिपिट पनि हुन्छ।
प्रेम गीतमा पूजा शर्मा, प्रेम गीत 2 मा अश्लेषा, प्रेम गीत 3 मा क्रिस्टिना, नचलेका फिल्ममा अरू।
चल्न बाँकीहरूमा दिव्या।
तपाईँ आज दोस्रो पटक आयो भन्दैमा धेरै बोल्न खोज्दै हुनुहुन्छ।
सिकाएर पठाएको छु, सिकाएर।
खैर जे होस्, म तपाईँसँग धेरै बोल्दिनँ, किनकि मेरो कार्यक्रम रमाइलो छिमा आज मसँग एकजना पाहुना हुनुहुन्छ। को हुनुहुन्छ भन्दा चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा भर्खर भर्खर पाइला चाल्दै गरेकी नवनायिका दिव्या खाइमाजी। दिव्याजी आउनु हुँदैन त कतै देखिँदैन।
म नै त हो दिव्या खाइमाजी। नमस्ते, म दिव्या खाइमाजी, किनभने मेरो बुवाले खाएको खाए गर्नुहुन्छ।
उहाँले म दिव्याजी भन्ने थाहा पाएर होला तल म्याकुरी म प्रदीप खड्का भन्दै अटोग्राफ दिँदै हिँडिरहेको छ। तपाईँ दिव्याजी, दिव्या फ्रम बाकस, किनकि दराजमा पनि योभन्दा राम्रो दिव्या पाइन्छ।
हजुर,
ला
बाकसको दिव्यालाई छोडौँ, ओरिजिनल दराजसँग कुरा गर्छु म। एकचोटि उठ्नुहोस् त। उहाँहरू दुईजनालाई सँगै हेर्नुहोस् त, कुन चाहिँ एङ्गलबाट उहाँ दिव्या देखिनुहुन्छ?
के हो
दिव्याजीको हिल उहाँभन्दा अग्लो छ। तपाईँ दिव्या त बन्नुभयो कि खुट्टा चाहिँ घरमै छोडेर आउनुभयो?
यो? कस्तो उडाउँछ?
दिव्याजी, we are so sorry, तपाईँ नेपाल आएर पनि यस्तो दिव्या हेर्नु परेछ। भिजा छ भने त रिटर्न फर्किनु होला। खैर माइन्ड गर्नु हुँदैन भने म तपाईँको हिलसँग एकछिन कुरा गरौँ। Thank you, thank you, please please.
ओहो, ठिक छ, यतिकै
Divya darling, बस्नुहोस्।
तपाईँको यत्रो लामो डायलग पछि मलाई कुरा गर्न दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
यो ठिक छ,
तपाईँलाई कार्यक्रममा स्वागत छ, रमाइलो छी।
यो ठिक छ।
तपाईँ नायकको छोरी।
हजुर,
प्रदीपजी पनि जेन्डर बायस्ड हुनुहुँदो रहेछ।
किन
हो र?
पुराना हिरोको छोरो मनै पर्दैन, पुराना हिरोको छोरीहरू एकदमै मनपर्छ। पहिला नेपाली व्याकरणमा रामले भात खान्छ लेखेको थियो, अहिले कोर्स चेन्ज भएर दिलीपले भात खान्छ लेखेको।
फिल्मले भात खान्छ?
मेरो बुवाको बारेमा गलत इन्फर्मेसन दिइरहनु भएको छ तपाईँले। के हो त्यस्तो? दिलीपले भात खान्छ रे, दिलीपले धेरै भात खान्छ लेखेको।
फिल्मले धेरै भात।
यो ब्यान्ड होला
ओके, तपाईँको बुवा नायक, तपाईँ नायिका।
हजुर,
फिल्म इन्डस्ट्रीमा आउने तपाईँको इच्छा थियो कि बुवाको?
यो त मेरै नै इच्छा थियो। बुवाको इच्छा चाहिँ राइस मिल खोल्ने थियो।
जे होस्, तपाईँ आफ्नै इच्छाले फिल्म खेल्नुभयो।
हजुर
अहिले प्रदीपजीसँगै रेगुलर दुईटा फिल्म गर्दै हुनुहुन्छ।
हजुर,
भनेपछि तपाईँले फिल्म खेल्ने बेलामा स्क्रिप्ट हेर्नुहुन्छ कि प्रदीप खड्का देखेपछि साइन गरिहाल्नुहुन्छ?
त्यस्तो त होइन, उहाँले आफै नै साइन गरेर लिएर आउनुहुन्छ।
प्याकेजमा।
पढे लेखेको मान्छेले आफै साइन गर्छ।
हो,
विजय बराल हो र ल्याप्ची हान्दै हिँड्नु।
ल्याप्से
यताउताको कुरा नगर्नुहोस्, फिल्मको बारेमा कुरा गर्नु न।
ओके, तपाईँहरूको फिल्म एक्टर, AKTOR actor, यस्तो इङ्ग्लिस कहाँ पढाउँछ भन्नुहोस् त?
हजुर हजुर
एउटा स्ट्रगल गरेको एक्टरको विषयमा कथा छ होइन त?
हजुर हजुर।
भनेपछि नम्रता सापकोटाको बायोपिक। तपाईँहरूको सुटिङमा सबैभन्दा ढिलो को आइपुग्थ्यो, प्रदीपजी कि आनाजी?
डिरेक्टर।
एक्टर बनाउने डिरेक्टर कता जानुहुन्थ्यो?
होइन, खास गरी उहाँ त चाँडै नै आउनुहुन्थ्यो, तर सेटमा कसैले पनि चिन्दै चिन्दैन थियो कि। कसैले दुध लिएर आइज भन्ने, कसैले चिया लिएर आइज भन्ने। अस्ति त मैले भाइ कुचो लगाइदेऊ न भनेर भनिरहेको थिएँ।
कसरी थाहा?
अब यताउताको कुरा नगर्नुहोस्, फिल्मको बारेमा कुरा गर्नु न।
ओके, तपाईँसँग फिल्मकै कुरा गर्छु म।
हजुर।
जहाँ मिल्यो सुजिता आज फिल्म हेर्न यार ज्यालाई।
बोली अलि कडा छ, दिमाग त कडा छ, कम्फोर्टेबल हरको लागि हल्का लफडा छ, 70 कटे नि फरिलो दिमाग छ, हुडारको घेरामा यो जुदो बाघ छ, शब्दको वर्षा छ, उनकै त चर्चा छ, को हो को हो को हो को हो भन्दै तपाईँ बा केपी बा, Come on! बा केपी बा।
त सिँढी विजय अधिकारी भनेर ल्याएको बद्री पङ्गिनी परे। एमालेको गीत गाइहाले, I hate झोले कलाकार, बन्छु हिमेशको अनुहार देखिहाल्छु।
युज गर्न कस्तो
जुन कमेडियनमा ह्युमर छैन उसकै नाम च्याम्पियन बनाए जस्तो।
कस्तो कस्तो डाइरेक्ट हालेको।
च्याम्पियन जिते पनि हार्न चाहिँ हारेकै हुन्, यता पनि हारेकै हुनुहुन्छ। आज त हारेकाहरूको छुट्टै पार्टी रहेछ। राधिका, हेलो, पूजा बन्द गर त, घन्टीले हानेको मुकुल पूजा गर्दा तर्सिन्छ। नथर्काउ न, मुकुलजी टेप ल्याउनु भएको छ, यो बुढीको मुखमै टालिदिनु पर्ला जस्तो छ। रविभन्दा बढी बोल्छिन् अनि।
यो ठिक छ।
मुकुलजी, तपाईँलाई त घन्टी मन पर्दैन होला।
होइन, घन्टी मनपर्छ, घन्टी त आफ्नै हो नि।
आफ्नै हो। घन्टी उहाँले आफ्नो भन्नुभयो, घन्टीले चाहिँ उहाँलाई आफ्नो भन्दैन।
अहिले ब्रेकअप भएको हो क्या, one sided love.
One sided love.
सकिँदैन।
घन्टीमा उहाँको वान साइडेड लभ छ भन्ने हल्ला हामीले पनि सुनेका थियौँ। तपाईँ मलाई फिल्म इन्डस्ट्रीको पूजा शर्मा जस्तो लाग्छ। मिडिया देख्यो कि रोइहाल्नु। यता हाम्रो रन्जुजी होइन, जय नारी जय नारी जस्तो देख्दैछु।
नमस्ते बा।
तपाईँ त 21 वर्षको उमेरमा चुनाव लड्नुभयो। यहाँ क्यामेरा फ्रेम अलि देखिन्न जस्तो लाग्यो। तपाईँ त 21 वर्षको उमेरमा चुनाव लड्नुभयो। म 21 वर्षको हुँदा जेलमा थिएँ। जेल जाने उमेरमा चुनाव लडेर हुन्छ? त्यही पनि म जेलमा हुँदा मुकुलजी धेरैजनाले कुटाइ खाए।
किन?
कसले बदमास गर्यो भन्थ्यो, मैले औला देखाइदिन्थेँ। बिचरा निर्दोषले झुट्टो भेट्यो। दरबारमा प्रोडक्सन यस्तै छ।
फाइनल्ली दरबारमा ओली नाङ्गिए। जे भेट्यो त्यही पेटमा हाल्ने बानी छ।
के सही हो यो?
तर म मात्र होइन, आजकल दरबारमा पनि घुस खान्छन् भन्ने सुनेको थिएँ। यदि घुस नखाएको भए नम्रता श्रेष्ठलाई होस्ट कसले राख्छ? रासोपाकी कुन्नी के पाएको चुकुल ढकाल मलाई भेट्न आउने कुरा थियो।
दामी दामी
त्यो करेन्ट ल्याएर उहाँलाई दिनुहोस् त। मुकुल र चुकुल भेट्दा करेन्ट लाग्यो। अनि चुकुल ढकाल बन्न मुखमा टेप मात्र टालेर हुँदैन, बेहोरा पनि खत्तम हुनुपर्छ।
दामी दामी दामी। आज दुईजना जुगलबन्दी ठिक छ।
पाहुनालाई बस भन्नु पर्दैन?
तपाईँलाई आफ्नै पार्टीले त बस भनेन, मैले के बस्न?
म त जिद्दी छु, बस्छु। अनि के पाहुनालाई चिया सिया सोध्नु पर्दैन?
आफू चिया खाने भए पो अरूलाई चिया सोध्नु, चिया बारी नै खाने परियो। त्यही पनि तपाईँ चियाको पात मात्र खानेलाई के सोध्ने?
अनि केपी ओलीजी तपाईँको पार्टी त ढल्दैछ भन्दैछन् त।
सरकार ढल्छ, मैले पनि सुनेको थिएँ। राति 9 बजे ढल्छ, बिहान 4 बजे उठ्छ। हेल्दी सरकार।
तपाईँ चिन्ता नलिनुहोस्, म डाक्टर हो नि, इलाज गरिहाल्छु।
तपाईँ डाक्टर, पहिला आफ्नै उपचार गर्नुहोस्। डाक्टर भन्दैमा पार्टीलाई बिरामी बनाउँदै हिँड्ने त होइन नि।
त्यसो नभन्नु न केपी बा, मेरो भविष्य छैन र राजनीतिमा।
राजनीतिमा तपाईँको भविष्य राम्रै हुन सक्छ, म जस्तो अलिक कम बोल्ने गर्नुहोस्।
तपाईँ कहाँ कम बोल्नुहुन्छ र?
झाँक्रीजी र माधव नेपालजीलाई सोध्नु न म कति कम बोल्छु भनेर।
भनेपछि तपाईँ झाँक्रीजीलाई पार्टीमा ल्याउँदै हुनुहुन्छ फेरि?
झाँक्रीजीलाई पार्टीमा फर्काउँछ भन्नु खोज्नुभयो होला।
हजुर,
हामी भेट्नासाथ फर्किरहेको हुन्छौँ, उहाँ यता फर्किनुहुन्छ, म उता फर्किन्छु।
पार्टीमा फर्काउनुहुन्न भनेपछि झाँक्रीजीलाई।
पार्टीमा फर्काउन त हाम्रो विचार मिल्दैन। म नेपाल बनाऊ भन्छु, उहाँ माधव नेपाल बनाऊ भन्नुहुन्छ।
अनि झाँक्रीजीले छोड्दा, भीम रावलले छोड्दा तपाईँको पार्टीलाई भोट घट्या जस्तो लाग्दैन?
जस्तो होइन घट्यो।
घट्यो।
17 जनाले पार्टी छोडेर जानुभएको थियो, 17 भोट घट्यो, यत्रै सिद्धियो।
मलाई पनि घाटा लाग्यो पार्टी छोडेपछि।
पार्टीमा हुँदासम्म पार्टीलाई घाटा लाग्यो, छोडेपछि तपाईँलाई घाटा लाग्यो। मलाई तपाईँलाई देख्दा युवा नेताको पनि यसो अनुहार हेरौँ हेरौँ लाग्छ, तर त्यो पर्दैन।
म किन आएको भनेर सोध्नु न यहाँ।
तपाईँ किन आएको भन्दा नि तपाईँ हो चाहिँ को?
यो चाहिँ ठिक कसैको अब
म सुकुल ढकाल।
ढकाल कि बन्लिन पबी भनेको ढकाल बनेर आइसिन्। तपाईँ आउन चाहिँ मेरोमा किन आउनुभयो?
तपाईँको पार्टीमा राख्नुहुन्छ कि भनेर आएको।
मेरो पार्टीमा तपाईँलाई किन राख्ने? बढी बोल्नको लागि म छँदैछु।
छाडा बोल्नको लागि गोकुल बास्कोटा छँदैछ, मेरो विरोध गर्नको लागि दुर्गा प्रसाई हात धोएर लागि परेकै छ।
अब पार्टीबाट निकालिराख्नुहुन्छ, त्यही भएर राख्नुहुन्छ कि भनेर।
तर तपाईँलाई हाम्रो पार्टी सुरक्षित हुन पनि सक्छ। तपाईँसँग डराउनु पर्ने खासै कारण छैन। तपाईँले निकाल्ने भनेको त्यही एउटा प्रतिवेदन हो, त्यसले हामीलाई फरक पार्दैन।
किन?
किनकि प्रतिवेदन पढ्न मलाई आउँदै आउँदैन।
म बोलेर बुझाइदिन्छु नि त।
मेरो पार्टीमा बोल्न पाउने भए भीम रावल प्रेसमिट गर्दै हिँड्नु पर्थ्यो।
त्यसो भए म इसाराले बुझाइदिन्छु।
इसारामा नाच्नको लागि म माधव नेपाल होइन।
अनि देउबाको इसारामा त हिँडिरहनुहुन्छ त।
बाध्यता, बोली बुझिँदैन, इसारामै त नाच्नु पर्छ।
तपाईँ मलाई पार्टीमा राख्ने कि नराख्ने?
यसै भन्न सकिन्न। गाईकी त्रिशुल गरौँ।
यो ठिक रहेछ।
गाईकी त्रिशुल।
गाई परेछ रापरपामा जानुस्,
अब म के गर्ने केपी ओली बा?
अरू चाहिँ थाहा छैन, अहिलेलाई चाहिँ गइहाल्नुहोस्।
यस्तै यो देशमा राम्रो नेताको त कामै छैन। अब विदेशी
आधा डाइलग खान्छौ, यहाँ पनि काम छैन। जाँदा जाँदै ओली फेरि नाङ्गी।